आज बागेश्वरी मन्दिरमा पूजा गर्नको लागि यति धेरै लाइन देखियो। पूजा गर्नको लागि घन्टौँसम्म लाइनमा बस्नुपर्ने अवस्था। सायद धेरै समयपछि बागेश्वरीमा यति धेरै भिड देखियो। हेर्नुहोस् के कस्तो भयो। भिडियो सम्पूर्ण हेरिसकेपछि तपाईहरुले प्रष्ट रूपमा बुझ्नुहुनेछ।
सम्पूर्ण व्यक्तिहरूलाई शुभ बिहानी। आज माघ 9 गते बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा। आजको दिनमा चाहिँ बसन्त पञ्चमी रहेका कारण सरस्वती पूजाको पूजाआजा गर्ने, त्यसै गरी झन् यो शिक्षण संस्थातर्फको विद्यार्थी तथा शिक्षण संस्थातर्फ रहेका व्यक्तिहरूको लागि एकदम राम्रो दिन पनि रहेको छ। सरस्वती पूजा आफैमा एक शिक्षाको देवी भनेर पनि हामी सबैले चिनेका छौँ। त्यसै गरी आजको दिनमा हामीले चाहिँ अब हाम्रो नजिकै रहेको बागेश्वरी मन्दिरमा जानेछौँ। त्यहाँ गएर हामीले पूजाआजा गर्नेछौँ, सरस्वती माताको दर्शन गर्नेछौँ अनि त्यसपछि त्यहाँको सम्पूर्ण दृश्यहरू म यही भिडियो मार्फत देखाउनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, के के हुनुहुन्छ हामी सँगै रहनुहोला है त। यहाँबाट बागेश्वरीतर्फको भित्र रुट लग्दैछौँ। यो चाहिँ one of the most famous hotel in the Nepalgunj, hotel Diamond Palace. अनि यो रुटबाट चाहिँ हामी बागेश्वरी मन्दिरतिर प्रवेश गर्दैछौँ। ल, हामी चाहिँ बागेश्वरी मन्दिरमा प्रवेश गरिसकेका छौँ। ओम नमो मङ्गलम। ल, हेर्न सक्नुहुन्छ अहिले चाहिँ दर्शकहरूको भिड पनि धेरै रहेको छ। One of the most famous temple in Nepalgunj. हामी बागेश्वरी मन्दिरमा पुगिसकेका छौँ। यहाँबाट चाहिँ हामी प्रवेश गरेर प्रवेशद्वारभित्र जान्छौँ। ल, अब हामी बागेश्वरी मन्दिरमा प्रवेश गरिसकेका छौँ। यहाँ भक्तजनहरूको घुइँचो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले अब जुत्ता चप्पल तानेर अगाडि मन्दिर प्रवेश गर्नुपर्छ। कोही व्यक्तिहरूले पूजा गर्दैछन् त कोही व्यक्ति आफ्नै आफ्नै तरिकाले आस्था मागिरहेका छन्, फोटो भिडियोहरू खिचिरहेका छन् र यहाँ कुनै व्यक्तिहरूले चाहिँ आस्था राखेर पूजा गरेर आफ्नो मनोकामना पुरा हुन्छ भन्ने विश्वासले यहाँ आएका छन्। यो चाहिँ आरती गर्ने ठाउँ, तर यहाँ चाहिँ होम पोल्ने काम पनि गरिन्छ।
अरे वो उधर गद्दी में बैठा तुम उधर खोल के डाल ना जाओ ना भीड़ है।
मन्दिरको वरिपरि चाहिँ यस्तै मिलाएर दिया जलाइएको छ। यो दीप जले जस्तै हाम्रो जीवनमा पनि यसै गरी उज्यालो छाओस् भन्नका निम्ति यो मन्दिरको वरिपरि दीप जलाइएको छ। बसन्त पञ्चमी भएको कारणले नि हुनसक्छ दर्शकहरूको भिड चाहिँ धेरै देख्न सकिन्छ। अन्य दिनहरूमा आज चाहिँ भिड धेरै रहेको छ। त्यसै गरी पूजाआजा गर्नको लागि पनि एकदम धेरै भिड रहेको छ। भित्र मन्दिर प्रवेश गर्ने अनि पूजा गर्नको लागि एकदम धेरै भिड भएको हामीले देख्न सक्छौँ। हामीले चाहिँ मन्दिरमा पूजाआजा गरिसक्यौँ र पूजाआजा गरिसकेपछि फेरि हामी अर्को उतापट्टिकोतिर मन्दिरमा जान्छौँ। ल, यो प्रवेशद्वारबाट बाहिर जाँदैछौँ। ल, हामीले बागेश्वरी मन्दिरमा पूजाआजा गरिसकेपछि फेरि यतापट्टि रहेको जुङ्गे महादेवको पूजा गर्नको लागि यहाँ आएका छौँ। यहाँ हुनुहुन्छ जुङ्गे महादेवको, हामीले पूजा गरेर अनि फेरि पनि हामी अगाडि जानेछौँ। यहाँ मन्दिरमा आउने बित्तिकै चाहिँ एउटा पोजिटिभ इनर्जी आफैमा चाहिँ उत्पन्न हुन्छ। यहाँ मन्दिरमा आइसकेपछि शान्त हुनुपर्ने, अनुशासित हुनुपर्ने खालका कुराहरू आफै नै आइहाल्छ। यस्तो मन्दिरमा गइसकेपछि धेरै व्यक्तिहरूको चाहिँ पोजिटिभ इनर्जी आफसे आफ चाहिँ उत्पन्न हुने गर्दछ।
सरस्वती माताको पूजा गर्नको लागि यति धेरै लाइन, यो दृश्य देखेर त म एकदम चकित भएँ।
ल, यो दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ सरस्वती पूजाको मन्दिर हो।
मैले त पहिले सुरुमा नै पूजा गरिसकेको थिएँ, अनि यहाँ पूजा गरिसकेपछि फेरि एक राउन्ड घुमेर आउँदाखेरि त यति लामो लाइन भयो।
यहाँ चाहिँ सरस्वती मातालाई पूजा गरिरहेको दृश्य हेर्न सक्नुहुन्छ। यता चाहिँ एकदम धेरै भिडभाड रहेको छ। यति लामो लाइन लागिरहेको छ। कतिखेर कसको पालो आउने हो, सबै आफ्नो पालोको पर्खाइमा रहेका छन्।
चकित हामी त हेरेको हेरेँ, कतिखेरमा पालो पुग्ने होला।
यो सरस्वती माताको मन्दिरमा सरस्वती मातालाई पूजा गर्नको लागि यहाँ यति धेरै भिड रहेको छ, यति धेरै व्यक्तिहरू लाइनमा लाग्नु भएको छ।
एनिवे, अब सबैको समयमै पालो आएर पूजा आजा गरेर घर फर्कनुहुन्छ भन्ने अपेक्षा लिएको छु।
कतिखेर कसको पालो आउने हो त्यो चाहिँ कसैलाई थाहा छैन, तर लाइनमा लागेर आस्थामा हुनुहुन्छ।
धेरै लामो लाइन भए तापनि पालो चाहिँ सबैको आउने नै छ।
अब मैले पनि पूजा गर्नुपर्छ भन्ने आस्थामा रहेर यहाँ यति धेरै भिडभाड रहेको छ। सबै पूजा गर्नमा व्यस्त रहेका छन्। लाइनमा बसेर भए पनि धेरै समयदेखि लाइनमा बसिराख्नु भएको छ। उहाँहरू चाहिँ पूजा गर्ने आस्था लिएर र आफ्नो मनोकामना पुरा होस् भन्ने इच्छाले यहाँ पूजा गर्नको लागि आउनुभएको छ।
ल त बागेश्वरीमा आइसकेपछि यहाँ सम्पूर्ण पूजाआजा गरिसकियो। आज चाहिँ बसन्त पञ्चमी, विशेष गरी शिक्षातर्फका व्यक्तिहरूको लागि राम्रो दिन पनि मानिन्छ, किनकि आज सरस्वती पूजा हो र सरस्वती पूजालाई विद्याकी धनी भनेर पनि चिन्ने गरिन्छ। त्यसै गरी यहाँ विद्यार्थीहरू तथा शिक्षातर्फ अथवा भगवान्प्रति आस्था राख्ने धेरै व्यक्तिहरू चाहिँ यहाँ पूजा गर्नको लागि आउनुभएको छ। हामीले पनि पूजा गरिसक्यौँ र यताको दृश्यहरू सम्पूर्ण देखाएको छु। तपाईँहरूले यहाँ भिडियोमा सम्पूर्ण दृश्य हेर्न सक्नुहुन्छ। आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। त्यसै गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मैले बनाएको भिडियोको पहिलो नोटिफिकेसन तपाईँको मोबाइलसम्म पुगोस्। धन्यवाद।